नमस्ते, नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज तपाईहरुको लागि विद्यार्थी भाइ बहिनीहरू कक्षा 10 को इंग्लिश विषयको नमुना प्रश्नपत्र इंग्लिशको मोडेल क्वेसन लिएर आएको छु। मोडेल क्वेसन 2081 को मोडेल क्वेसन लिएर आएको छु विद्यार्थी भाइ बहिनीहरू। त्यसैले विद्यार्थी भाइ बहिनीहरू यो भिडियो कृपया स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला विद्यार्थी भाइ बहिनीहरू, र कृपया यो भिडियो आफ्नो साथीबिच सेयर गरिदिनु होला विद्यार्थी भाइ बहिनीहरू। र अहिलेसम्म हाम्रो educational channel doctor GK Nepal YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरिदिनु होला विद्यार्थी भाइ बहिनीहरू, किनभने जब म यो च्यानलमा तपाईहरु भिडियो म अपलोड गर्छु सबभन्दा पहिला तपाईहरुको त्यो भिडियो तपाईहरु हेर्न पाउनुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू यस च्यानलमा तपाईहरु यस्तै एजुकेसनल सम्बन्धी तपाईहरु भिडियो तपाईहरु पाउनुहुनेछ। एजुकेसनल सम्बन्धी विभिन्न प्रकारका तपाईहरु भिडियो पाउनुहुनेछ। इङ्ग्लिसको, साइन्सको, सामाजिकको विभिन्न विषयको तपाईहरु नमुना प्रश्नपत्र तपाईहरु पाउनुहुनेछ। ल त विद्यार्थी भाइ बहिनीहरू आजको भिडियो स्टार्ट गरौँ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरु परीक्षा दिँदाखेरि तपाईहरुको फुल मार्क 75 रहनेछ विद्यार्थी भाइ बहिनीहरू। तपाईहरुको 75 पूर्णाङ्कको रहनेछ क्वेसन विद्यार्थी भाइ बहिनीहरू, र यसमा 3 घण्टा समय दिनेछ विद्यार्थी भाइ बहिनीहरू। टाइम 3 हर दिनेछ विद्यार्थी भाइ बहिनीहरू, 3 घण्टा समय दिनेछ र 75 पूर्णाङ्कको क्वेसन रहनेछ विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरू यो त तपाईहरु जानिसक्यो कति पूर्णाङ्कको रहनेछ र कति समय दिनेछ। अब विद्यार्थी भाइ बहिनीहरू 1 नम्बरको क्वेसनतिर जाऊ है। यो पोइम हो विद्यार्थी भाइ बहिनी, 1 नम्बरमा यो पोइम पढेर तपाईहरु यसको उत्तर ए नम्बरको उत्तर तपाईहरु लेख्न सक्नुहुनेछ। ए नम्बर अब पढौँ विद्यार्थी भाइ बहिनीहरू। ए नम्बरमा भन्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू, read the poem given below and do the task भन्नुभएको छ। The voice of the rain भन्नु छ, यसको टाइटल हो विद्यार्थी भाइ बहिनीहरू। यो पोइमको टाइटल हो the voice of the rain. तपाईहरु यो यसको टाइटल हो र यो पोइम तपाईहरु पढ्नुहोला, राम्रोसित पढ्नुहोला र यसको अर्थ लगाउनुहोला। अनि तपाईहरु यो सबै पढ्नुहोला अनि यसको ए को ए तपाईहरु यसको उत्तर तपाईहरु बनाउनुहोला। अब विद्यार्थी भाइ बहिनी यसको उत्तर क्वेसनतिर जाउँ। पोइमको क्वेसनमा के भन्नु छ, ए न भनेको छ हे करेक्ट एन्सर भन्नुभएको छ, चुज द करेक्ट एन्सर। यस चारवटा अप्सन दिनुभएको छ। यो चारवटैमा कुन सही उत्तर हो त्यो तपाईहरु यो खाली ठाउँमा भर्नुभएको छ भन्नुभएको छ। The poem is a conversation between भन्नुभएको छ the speaker and the rain, the rain and the nature, the speaker and the earth, the earth and the road भन्नुभएको छ। यो चारवटैबाट कुन सही हुन्छ त्यो तपाईहरु लगाउनुहोला। अब बी नम्बर भन्छ mother earth is given happiness by the sea, the rain, तपाईहरु पढ्नुमा द म्युजिक इट मिन्स तपाईहरु पढ्नुहोला। यो चारवटैबाट कुन हुन्छ त्यो तपाईहरु लेख्नुहोला, किनभने सबै पढ्छ भने भिडियो लामो भइहाल्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले तपाईहरु प्रश्न हेरौँ कस्तो खालको क्वेसन आउँछ विद्यार्थी भाइ बहिनीहरू, र आफ्नो यो मोडल क्वेसन तपाईहरु अहिले भिडियोमा तपाईहरु हेरिरहेछौ, यो तपाईहरु पहिला घरमा प्र्याक्टिस गर्नुहोला, कुन कुन आउँदैन र त्यो कमेन्ट गर्ने, म तपाईहरु त्यसको उत्तर भनिदिन्छु, कमेन्टमा रिप्लाई दिइहाल्छु है विद्यार्थी भाइ बहिनीहरू। र सबभन्दा पहिला तपाईहरु घरमा र जुन आउँदैन त्यो त आफ्नो टिचरसँग पनि सोध्न सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू। पहिला घरमा प्र्याक्टिस आफै गर्ने अनि तपाईहरु परीक्षा दिँदाखेरि तपाईहरुको राम्रो मार्क आउँछ विद्यार्थी भाइ, किनभने यसबाट धेरैभन्दा धेरै मिल्छ विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरू अब अर्को क्वेसनतिर जाऊ विद्यार्थी भाइ बहिनीहरू। अर्कोमा भनेछ mother earth is given happiness, यो त भइसक्यो विद्या। अब सी नम्बरको है, यो बी नम्बरको भइसक्यो नि। अब यो कुन हुन्छ त तपाईहरु पढेको होला, तपाईहरु त भइहाल्छ है। अब सी नम्बरको the speaker says that likes nature the rain is dot dot भन्नुभएको छ। यो चारवटैबाट कुन हुन्छ, difficult to understand, easy to understand, always the same है भन्नुभएको छ, नट चेन्जिङ इट सेप भन्नुभएको छ। चारवटैबाट कुन हुन्छ तपाईहरु लगाउनु होला। अब डी नम्बरमा भनेको छ the rain drops power down the wash away भन्नुभएको छ। यो चारवटैबाट कुन सही उत्तर हुन्छ त्यो तपाईहरु लगाउनु होला विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरू ए नम्बरको question the rain and a sun are similar because भन्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू। अब यसको अप्सन भन्नुहुन्छ, चारवटा अप्सन दिनुभएको छ विद्यार्थी भाइ बहिनीहरू। द ल्यान्ड, द ग्लोब है, the dust layer, the seeds भन्नुभएको छ। यो त चारवटैबाट कुन हुन्छ त्यो तपाईहरु लगाउनु होला विद्यार्थी भाइ बहिनीहरू। अब ए नम्बरमा the rain and a song are similar because, यो अब यो चारवटाबाट कुन हुन्छ त्यो तपाईहरु लगाउनु होला है। बोथ प्रोडक्ट्स तपाईहरु पढेर राम्रोसित कुन हुन्छ त्यो तपाईहरु लगाउनु होला विद्यार्थी भाइ बहिनीहरू। ए 1 2 3 4 यो चारवटाबाट कुन हुन्छ त्यो तपाईहरु लगाउनु, 1 नम्बरको हुन्छ, 4 नम्बरको कुन हुन्छ त्यो तपाईहरु लगाउनु होला। अब विद्यार्थी भाइ बहिनीहरू 2 नम्बरको क्वेसनतिर जाऊ। Read the text given below and do the task भन्नुभएको छ। यसको टाइटल हो thanksgiving around the world भन्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू। अब यो तपाईहरु पढ्नु होला राम्रोसित, यसको अर्थ लगाएर राम्रोसित है, हरबरी नगर्ने, यो राम्रोसित तपाईहरु पुरै पढ्नु होला। अनि यसको उत्तर तपाईँहरू बनाउनु होला विद्यार्थी भाइ बहिनीहरू। ए नम्बरको उत्तर तपाईँहरू अब यो तपाईँहरू पढेर अनि यसको उत्तर तपाईँहरू बनाउनु होला है। यो सबैको तपाईँहरू म्याच the following तपाईँहरू बनाउनु होला विद्यार्थी भाइ बहिनीहरू। पहिला तपाईँहरू सानोमा तपाईँहरू विद्यार्थी भाइ म्याच the following गर्दाखेरि तपाईँहरू यसरी यसरी तपाईँहरू बनाउँथ्यो नि, यसरी घिसिर मिसिर भइहाल्थ्यो, त्यसरी तपाईँहरू नबनाउनु होला। अहिले तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू ए नम्बरको कुन हुन्छ त्यो तपाईँहरू यसरी तपाईँहरू बनाउनु होला विद्यार्थी भाइ बहिनीहरू। बी नम्बरको कुन हुन्छ, जस्तै 4 नम्बर हुन्छ भने तपाईँहरू 4 नम्बर यसरी तपाईँहरू बनाउनु होला। यसरी तपाईँहरू बनाउँछ भने तपाईँहरू मार्क पनि राम्रो दिन्छ है विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरू म्याच the following भइसक्यो। अब विद्यार्थी भाइ बहिनीहरू बी नम्बरको क्वेसन हेर विद्यार्थी भाइ बहिनीहरू। बी नम्बरमा भन्नुभएको छ एन्सर the following question भन्नु, यसमा एन्सर भन्नुभएको छ लेख्नको लागि। त्यो प्यासेज पढेर यो एन्सर तपाईँहरू दिनुहोला। यसमा त्यो पढेर तपाईँहरू त एन्सर त भइहाल्छ विद्यार्थी बहिनी, किनभने तपाईँहरू त पढेको होला। अब यो पढ्यो है, के भन्नुहुन्छ, what do festival say about people भन्नुभएको छ, यसको उत्तर लेख्नु होला। बी नम्बर भन्छ when is Thanksgiving celebrated in the USA भन्नुभएको छ, यसको उत्तर लेख्नु होला। के हुन्छ यो त सबैको उत्तर त यसमा त छँदैछ विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरू what is the main part of the celebration है भन्नुभएको छ, अब यसको उत्तर लेख्नु होला। Mention the two variation in the periods भन्नुभएको छ। अब यसको उत्तर के हुन्छ तपाईँहरू लेख्नु होला यो पढेर। अब विद्यार्थी भाइ बहिनीहरू यी नम्बरमा why do you think Americans celebrate this festival with rejoice even today भन्नुभएको छ है, यसको उत्तर के होला तपाईँहरू बनाउनु होला। अब विद्यार्थी भाइ बहिनीहरू 3 नम्बरको क्वेसनतिर जाऊ। Read the text given below and do the task भन्नुभएको छ है। यसको तपाईँहरू यो प्यासेज राम्रोसित पढ्नुहोला। अनुको काठमाडौँ मे 2023 मा मे 23 काठमाडौँमा भन्छ। अब विद्यार्थी भाइ यसको यो राम्रोसित तपाईँहरू पढ्नुहोला यो प्यासेज, अनि यसको उत्तर तपाईँहरू बनाउनु होला। ए नम्बरमा fill in the blanks with the correct words from the है टेक्स्ट एबभ भन्नुभएको छ। एबभ अब यो माथि पढेको है यो सबै यसमा कुन करेक्ट एन्सर हुन्छ त्यस तपाईँहरू करेक्ट वर्ड यसमा तपाईँहरू दिनुहोला है। The Dhara Chandni dry भन्नुहुन्छ, ड्राई पोर्ट will occupy भन्नुभएको छ, यो डट डट भन्नुभएको छ। अफ the area in का है कञ्चनपुर भन्नुभएको छ। यो तपाईँहरू पढ्नुहोला अनि यसको उत्तर लेख्नुहोला। बी नम्बरको, सी नम्बरको, डी नम्बरको, ई नम्बरको यस्तै गरेर लेख्नुहोला। किनभने सबैको भन्छु भने त विद्यार्थी भाइ बहिनीहरू यो भिडियो लामो भइहाल्छ विद्यार्थी भाइ बहिनीहरू, त्यसैले म सबै पढ्दिनँ विद्यार्थी भाइ बहिनीहरू, र जुन डिफिकल्ट छ त्यो त म सबै सम्झाइदिन्छु विद्यार्थी भाइ बहिनीहरू। अब बी नम्बरको क्वेसन हेरौँ विद्यार्थी भाइ, एन्सर the following question भन्नुभएको छ, यसमा पनि एन्सर लेख्नुहोस् भन्नुभएको छ, तपाईँहरू लेख्नुहोला विद्यार्थी भाइ बहिनीहरू। यो एन्सर सबैको एबिसिडिईको तपाईँहरू राम्रोसित है हडबडी नगर्ने, तपाईँहरू राम्रोसित पढेर लेख्नुहोला विद्यार्थी भाइ बहिनीहरू। अब फेरि प्यासेज आयो विद्यार्थी भाइ बहिनीहरू। 4 number read the book review given below and do the task भन्नुभएको छ है, सेटो डाटी भन्नुभएको छ। यसको टाइटल हो विद्यार्थी भाइ, यो पढेर तपाईँहरू राम्रोसित यो सबैको the main plot revolves around Tara's lives she married when she was 7 years old भन्नुभएको छ। अब यो सबै पढेर तपाईँहरू विद्यार्थी भाइ अनि यसको उत्तर तपाईँहरू लेख्नुहोला है। यो सबै तपाईँहरू प्यासेज पढेर अनि यसको उत्तर तपाईँहरू लेख्नुहोला विद्यार्थी भाइ बहिनीहरू। ए नम्बर भनेको छ, यसमा पनि म्याच the following भन्नुभएको छ है विद्यार्थी भाइ बहिनीहरू। म्याच the following यो तपाईँहरू म्याच the following बनाउने विद्यार्थी भाइ बहिनीहरू। अब अर्को है बी नम्बरको क्वेसन गरेर जाऊ। बी नम्बर भन्छ write true or the true situation and false for the false है भन्नुभएको छ। यसमा कुन ट्रु हुन्छ र कुन फल्स हुन्छ त्यो तपाईँहरू राम्रोसित पढेर यो प्यासेज त पढेको होला, यो प्यासेजमा सबै कुरा छ। अब यसमा तपाईँहरू पढेर कुन ट्रु हुन्छ, कुन सही हुन्छ, कुन गलत हुन्छ त्यो तपाईँहरू सही हुन्छ भने ट्रु लगाउने, गलत हुन्छ भने फल्स लगाउने विद्यार्थी भाइ बहिनीहरू है। अब विद्यार्थी भाइ बहिनीहरू सी नम्बरको क्वेसन एन्सर, यसमा पनि एन्सर लेख्नुहोस् भन्नुभएको छ। एन्सर the following question भन्नुभएको छ, यसमा है एन्सर हो, यसको तपाईँहरू उत्तर लेख्नु होला। एबिसिडिई यो सबैको उत्तर लेख्नु होला है विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरू अब प्यासेज त भइसक्यो। अब 5 नम्बर भनेको छ write a set of rules and regulation for the visitors of a park, write it in about 100 word, 100 वर्डमा भन्नुभएको छ है। रुल्स एन्ड रेगुलेसन लेख्नको लागि विद्यार्थी भाइ बहिनीहरू युजिङ क्लुस कल्स गिभन बिलो भन्नुभएको छ। भिजिटर्सको लागि, भिजिटर पार्कको लागि 100 वर्डको रुल्स एन्ड रेगुलेसन, त्यसको रुल्स के हुन्छ, त्यसको रुल्स एन्ड रेगुलेसन के हुन्छ है, त्यो सबै त्यो तपाईँहरू लेख्नुहोला। अब विद्यार्थी भाइ बहिनीहरू है। 6 नम्बरको क्वेसनतिर जाउँ। राइट अ फर्मल म्यासेज है, फर्मल इन्फर्मल दुई प्रकारको, त्यस्तै यसमा फर्मल भन्नुभएको छ। Write a formal message of congratulation, है कङ्ग्रेचुलेसन भन्नुभएको छ। कङ्ग्रेचुलेसनको बारेमा, congratulation to your friend who has won the title of best player in an inter school है, inter school volleyball tournament organized by our multiply rules multiplicative. Write the message in about 100, यसमा पनि 100 वर्डको भन्नुभएको छ लेख्नको लागि है। कङ्ग्रेचुलेसन है, यो भलिबल टुर्नामेन्टको बारेमा एकअर्काको स्कुलमा हुन्छ नि, त्यस्तै गरेर। अब विद्यार्थी भाइ बहिनी 7 नम्बरको क्वेसनतिर जाऊ विद्यार्थी भाइ है। Nowadays many young people are found increasingly involved in various video games on their mobile phones. Write a paragraph भन्नुभएको छ। प्याराग्राफ इन एराउन्ड 150 वर्डको express your views about the mental the social impacts of भन्नुभएको छ। यसको तपाईँहरू लेख्नुहोला है विद्यार्थी भाइ बहिनीहरू। अब 8 नम्बरको क्वेसन राइट एसे, यसमा एसे भन्नुभएको छ विद्यार्थी भाइ बहिनीहरूलाई लेख्नुहोला। आफ्नो फेभरेट फुडको बारेमा एसे लेख्नुहोस् भन्नुभएको छ। र यस 200 वर्डको भन्नुभएको छ, 200 वर्डको एसे लेख्नुहोस् भन्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरू 9 नम्बरको क्वेसनतिर जाउँ। Reproduce the following sentence is indicates in the brackets भन्नुभएको छ। तपाईँहरू यो यसमा ब्राकेटमा भन्नुभएको छ, त्यो तपाईँहरू बनाउनु होला है। यसमा ए नम्बरमा भनेको छ करेक्ट ट्याग क्वेसन है, यसमा क्वेसन ट्याग भन्नुभएको छ, तपाईँहरू बनाउनु होला। अब बी नम्बरमा भन्नुभएको छ एफर्मेटिभ सेन्टेन्स बनाउनुको लागि एफर्मेटिभ सेन्टेन्समा चेन्ज गर्न तपाईँहरू बनाउनु होला। यसमा how question, how लगाएर यसको क्वेसन तपाईँहरू बनाउनु होला यो क्वेसनको सी नम्बरको। अब डी नम्बरमा रिनाको यसको भन्नुभएको छ के भनेको छ युज the correct tense, यसमा टेन्स युज गरेर तपाईँहरू बनाउनु होला। अब यसमा प्यासेज भोइस भन्नुभएको छ भए everybody should follow the rules है सिन्सरी, यसको प्यासेज भोइस भन्नुभएको छ बनाउनुको लागि बनाउनु होला। अब विद्यार्थी भाइ बहिनीहरू अर्को क्वेसनमा भनेको छ एफ नम्बरमा इन्डाइरेक्ट स्पिच है। यसमा डाइरेक्ट भन्नुभएको छ नि, यो डाइरेक्ट हो, यसलाई इन्डाइरेक्ट स्पिचमा कन्भर्ट गर्नुहोस् भन्नुभएको छ, इन्डाइरेक्ट स्पिचमा लैजानु। अब 10 नम्बरको आजको है मोडल क्वेसनको 10 नम्बरको लास्ट क्वेसनतिर जाऊ है। Choose and copy the best answer, rewriting is not compulsory भन्नुभएको छ। यसको तपाईँहरू उत्तर लेख्नु होला है। कपी बेस्ट, यसमा बेस्ट एन्सर तपाईँहरू कुन हुन्छ त्यो तपाईँहरू है यसमा ए एन the अथवा नो आर्टिकल कुन छ त्यो तपाईँहरू राम्रोसित भर्नु होला। ल त विद्यार्थी भाइ बहिनीहरू आजको भिडियो यति नै। तपाईँहरू अहिलेसम्म हाम्रो education channel doctor GK Nepal YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। किनभने यस च्यानलमा तपाईँहरू अघि नै भनेको थियो, यस च्यानलमा यस्तै एजुकेसनल सम्बन्धी विभिन्न प्रकारका तपाईँहरू भिडियो पाउनुहुनेछ। ल त विद्यार्थी भाइ बहिनीहरू आजको भिडियो यति नै। धन्यवाद। जय नेपाल।